दर्शकवृन्द नमस्कार। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावल 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका छन्। पछिल्लो समय अध्यक्ष ओलीले उपाध्यक्ष रावललाई वास्ता नगरेको र 10 बुँदे सहमति कार्यान्वयन गर्न पनि चासो नदिएको चर्चा भएको छ। पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्टलाई नै काम गर्न दिनुपर्ने भन्दै अध्यक्ष ओलीले रावललाई उपाध्यक्षको रूपमा सहजीकरण गरिदिन निर्देशन दिएपछि उनी ओलीसँग रुष्ट बनेका हुन्। यो बीचमा रावलले आफू निकट नेताहरूसँग र सांसदहरूसँग पनि छुट्टै छलफल गरिसकेका छन्। रावलले 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष ओली उदासीन बनेको गुनासो पोखे। माधव नेपालले एमाले विभाजन गर्दा रावलले उनको साथ छोडेर अध्यक्ष ओलीलाई साथ दिएका थिए। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सुदूरपश्चिम प्रदेशका सांसदहरूको ठूलो संख्या प्रवेश गरेपछि रावललाई ओलीले वास्ता नगरेको कुरा पनि आएको हो। खासगरी लेखराज भट्ट र कर्ण थापाको कारण रावल ओलीको पेलाइमा परेका हुन्। गत 27 असारमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूले नेपालको साथ छाडे। नेता नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि नेपाल निकट भीम रावल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज गेवाली, घनश्याम भूषाल, भीम आचार्य, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुजी पन्त, अमृत बोहरा लगायतका नेताले नेपालसँगको राजनीतिक यात्रामा विश्राम लगाएका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति अक्षरशः पालना गर्न नसकिने बताएपछि उनीहरूको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने आशंका भएको छ। ओली समूहका सुभाष चन्द्र नेम्वाङ र नेपाल समूहबाट भीम रावल संयोजक रहेको सो कार्यदलले गरेको प्रस्तावमा पार्टीका सबै तहका कमिटी निकाय र जनसङ्गठन 9 महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम 2075 साल जेठ 2 गतेको जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्ने निर्णयसहित सङ्गठनात्मक अवस्थामा क्रियाशील हुने उल्लेख छ। तर अध्यक्ष ओलीले 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयन गर्न नसकिने भन्दै त्यसैमा अल्झिएर नबस्न निर्देशन दिएपछि नेपाल समूह छाडेर एमालेमै बसेका नेताहरू अप्ठ्यारोमा परेका छन्। प्रदेश जिल्ला स्तरमा समेत 2 जेठको कमिटीको जिम्मेवारी नपाउँदा नेताहरू दिनहुँ आफ्नो भूमिकाबारे चिन्ता व्यक्त गर्न थालेका छन्। अध्यक्ष ओली 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दार नभएको भन्दै उनीहरूले असन्तुष्टि जाहेर गर्न थाले पनि आगामी यात्राबारे स्पष्ट चित्र उनीहरूको भने छैन। 10 बुँदे सहमति कार्यान्वयन नगरेर ओलीले आफूलाई धोका दिएको भन्नेमा ती सबै नेताहरू एकमत देखिएका छन्। यो सँगै ओली समूहमै रहेका नेताहरूको पनि बिजोग भएको छ। 2 जेठमा एमाले फर्किने आवश्यकता अनुसार सोही अनुसारको जिम्मेवारी ओली समूहमा रहेका नेताहरूले पाउन सकेका छैनन्। एमाले सचिव रहेका पृथ्वी सुब्बा गुरुङ सङ्गठन विभाग प्रमुख थिए, तर ओलीले गुरुङको ठाउँमा सङ्गठन विभाग प्रमुख जिम्मेवारी उपमहासचिव विष्णुप्रसाद पौडेललाई दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले समेत एमाले 2 जेठमा फर्किने 10 बुँदे सहमति अनुसार सङ्गठन विभाग प्रमुखको जिम्मेवारी पाउनुपर्नेमा उनले समेत जिम्मेवारी पाएका छैनन्। सङ्गठन विभाग प्रमुखको जिम्मेवारी पाउनुपर्ने गुरुङले माग गरे पनि ओलीले कुनै पनि चासो देखाएका छैनन्। सोही कारण गुरुङ बेला बेलामा ओली विरुद्ध उफ्रिने गरेका छन्। दर्शकवृन्द नमस्कार। सत्तारूढ गठबन्धन बीच मन्त्रालय बाँडफाँडको भागबण्डा अझै मिलेको छैन। भागबण्डा टुङ्ग्याउन गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै आए पनि निष्कर्षमा भने पुग्न सकेको छैन। मन्त्रालय भागबण्डामा सहमति जुट्न नसकेपछि मन्त्रीपरिषद विस्तार अझै पनि एक दुई दिन लम्बिने भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय भागबण्डाबारे कुरा नमिलेको बताए। कुरा मिलेको छैन, अझै पनि एक दुई दिन मन्त्रीमण्डल विस्तार हुने अवस्था छैन, उनले भने। स्रोतका अनुसार भागबण्डाबारे जसपा अध्यक्ष यादव असन्तुष्ट छन्। भागबण्डाको विषयमा शुक्रबार बोलाइएको गठबन्धन बैठकमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच चर्काचर्की भएको स्रोतले बताएको छ। भौतिक पूर्वाधार, परराष्ट्र, सहरी विकास, सङ्घीय मामिला, स्वास्थ्य जस्ता महत्त्वपूर्ण मन्त्रालयमा दुवै पार्टीले दावी गरेपछि सहमति जुट्न नसकेको हो। स्रोतले भन्यो, मन्त्रालयको सङ्ख्यामा भने करिब करिब टुङ्गो लागेको छ, तर मन्त्रालयका नाममा भने सहमति जुट्न बाँकी छ। जसपाले नेकपा एकीकृत समाजवादी सरह मन्त्रालयको सङ्ख्या पाउनुपर्ने दावी गरेको छ। स्रोतका अनुसार जसपा अध्यक्ष यादवले उपप्रधानमन्त्री र परराष्ट्र मन्त्रालय चाहेका छन्। यता नेपाली काङ्ग्रेस डडेलधुराले विधिवत रूपमा वडादेखि जिल्ला कार्य समितिबाट पारित गरेर पठाइएका क्रियाशील सदस्यमा थपघट गरेर आफूले अघि सारेका उम्मेद्वार भीमबहादुर साउदलाई जिल्ला नेतृत्वमा ल्याउन अन्तिम प्रयास गरेका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विवादकै बीच एकपक्षीय रूपमा वडा अधिवेशन गराएका छन्।
नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा वडा अधिवेशनका नाममा शुक्रबार जिल्लाका 52वटै वडामा भएको अधिवेशनले सबैलाई आश्चर्यचकित तुल्याएको कांग्रेस कार्यकर्ताहरूको गुनासो छ। पार्टीको आधिकारिक संरचनालाई व्यवस्था गर्दै जिल्ला कार्य समिति र मातहतका इकाइ कार्य समितिहरूले सदस्यता विवादको टुङ्गो नलागेसम्मका लागि वडा अधिवेशन स्थगित गर्दा पनि व्यापक सुरक्षाकर्मी परिचालन गरेर एकपक्षीय रूपमा अधिवेशन गरिएको बताइएको छ। सभापति देउवाकै निर्देशन अनुसार हाल डडेलधुरा कांग्रेसमा दुई गुट सक्रिय छन्। जिल्ला सभापति कर्णबहादुर मल्ल र केन्द्रीय सभापति देउवाको संरक्षणमा रहेको गुट हाल अस्तित्वमा रहेको कांग्रेस कार्यकर्ताहरू बताउँछन्। सभापति देउवाको संरक्षणमा रहेको गुटमा पूर्व जिल्ला सभापति रघुवर भट्ट, गोविन्दराज बोहरा र भीमबहादुर साउद लगायतका जिल्ला स्तरीय नेताहरू रहेका छन्। सभापति देउवाले वडा अधिवेशनका नाममा गरेको मनोमानीको प्रभाव आगामी स्थानीय तह र प्रदेश सभा निर्वाचनमा पर्ने अनुमान गरिएको छ। यसअघि पार्टीभित्रै विवादका कारण आफ्नो पकड भएको क्षेत्रमा पनि कांग्रेसले चुनाव हारेको थियो। गृह जिल्लामा एकल पकड बनाउँदै आएका सभापति देउवाले आफूभन्दा फरक मत राख्ने र जिल्लामा स्थापित हुन खोज्ने नेताहरूलाई पाखा लगाएको नेपाली कांग्रेसका एक कार्यकर्ताले बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्र समाजवादीले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित भए देशको अखण्डतामाथि प्रहार भई रक्तपातको चेतावनी दिएको छ। शनिबार 3 दर्जनभन्दा बढी संख्याका युवाहरूको रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी आयोजित पार्टी प्रवेशमा अध्यक्ष कर्णजित बुढाथोकीले MCC खतरनाक भएको भन्दै तत्काल खारेज गर्नुपर्ने समेत बताएका हुन्। MCC pass भए नेपालको अखण्डतामाथि प्रहार हुन्छ, रक्तपात हुन सक्छ, बुढाथोकीले भने। कार्यक्रममा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत विभिन्न पार्टीबाट युवाहरू नेकपा माओवादी समाजवादीमा प्रवेश गरेका थिए। उनीहरूलाई अध्यक्ष कर्णजित बुढाथोकीले स्वागत गरेका थिए। बुढाथोकीले भने, अहिले देशमा चाहना बाहिरको अवस्था जुन सिर्जना भएको छ यो अकल्पनीय हो। संसदमा भएको तनावलाई ताण्डव नृत्य भन्दै आलोचना गरे। उनले भने, कांग्रेस, एमाले र माओवादीको ताण्डव नृत्य नेपाली जनताको लागि अपाच्य भइसक्यो। देशमा नयाँ सम्भावना देखिएको भन्दै अहिलेको अवस्थाले त्यही सङ्केत गरेको बताएका छन्। पार्टीका सचिव मिग बहादुर खत्रुले MCC पारित भए बागमतीमा रगतको खोला बग्ने टिप्पणी गरे। उनले भने, MCC pass भए बागमतीमा पानी होइन रगत बग्नेछ। MCC pass गर्ने नेताको टाउको फुटबल खेल्ने बताए। MCC विरुद्ध डटेर लड्ने समेत बताए। उनले MCC को विरोध गर्ने र प्रधानमन्त्री शेरबहादुर देउवासँग गठबन्धन गर्ने नेताहरूलाई राजनीति छाड्न भने। खत्रीले भने, प्रचण्ड अहिले दुई धारमा देखिएका छन्। MCC विरुद्ध किन डटेर बोल्दैनन्? उनले MCC को विरोध गर्ने नेताहरूले सरकार छाडेर सडकमा आउनुपर्ने बताए। प्रधानमन्त्री देउवाको चर्को आलोचना गर्दै देश विकास गर्ने कुनै रहर नभएको बताए। खत्रीले भने, देउवा अमेरिकाको पछि लागेका छन्। खत्रीले विभिन्न पार्टी परित्याग गरेका युवा साथीलाई आफ्नो पार्टी प्रवेश गराएकोमा हार्दिक बधाई दिएका छन्। यस्तै पार्टीका सचिव तथा प्रदेश 2 का इन्चार्ज अरुण घिसिङले प्रचण्ड लगायत नेताहरूले दक्षिणपन्थीहरूलाई सत्ताको बागडोर सम्हाल्न दिएको आरोप लगाए। उनले भने, नेपालका शीर्ष नेताहरू छुट्टै खालका साँठगाँठमा व्यस्त छन्। हामी यो बुझ्न सक्छौँ। प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली कम्युनिस्ट नभएको तर्क गरे। काभ्रे, ललितपुर, सिन्धुपाल्चोक लगायतका जिल्लामा रहेको युवाहरूले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत अन्य पार्टी परित्याग गरी समाजवादीमा प्रवेश समेत गरेको उनले बताए। नेकपा माओवादी समाजवादीमा प्रवेश गरेका सोमन गुरुङले भ्रष्टाचारको अन्त्य गर्न युवाहरू विभिन्न पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्र समाजवादीमा प्रवेश गरेका छन्। देशमा परिवर्तनका लागि सङ्घर्ष गरेकाहरूलाई बेवास्ता गर्दै नेताहरू विलासी जीवनमा लागेको आरोप लगाए। युवाहरूप्रति दलका नेताहरूले बेवास्ता गरेको टिप्पणी गरे। नेताहरू कुर्सी बचाउन मात्र लड्ने देखियो, गुरुङले भने। कार्यक्रममा बागमती प्रदेशका कार्यवाहक अध्यक्ष रामप्रसाद मैनाली लगायत बागमती प्रदेशका विभिन्न नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन योगेश राथालीले गरेका थिए। यता अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताको विरोधमा उत्रेका प्रदर्शनकारी र प्रहरी बीच नयाँ बानेश्वरमा झडप भएको छ। केही प्रदर्शनकारीहरूलाई प्रहरीले गिरफ्तार गरेको छ। शनिबार विभिन्न सङ्घ संस्थाले MCC राष्ट्रघाती भन्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म नाराबाजीसहित प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। यता अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोलीले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेको छ। अर्थ मन्त्रालयमा शनिबार भएको शिष्टाचार भेटमा उपाध्यक्ष सुमारको टोलीले MCC सँगको सम्झौता संसदबाट अनुमोदन गराएर कार्यान्वयनमा लैजान आग्रह गरेका थिए।
जवाफमा अर्थमन्त्री शर्माले एमसीसीको विषयमा राजनीतिक दलहरूबीच छलफल भइरहेकाले नेपालको हितमा हुने गरी राष्ट्रिय सहमति बनाएर पारित गर्न सकिने बताएको मन्त्री शर्माको सचिवालयले जनाएको छ। सुमारको टोलीले राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटेको छ। सुमारले नेताहरूलाई एमसीसी नितान्त नेपालको विकास परियोजनामा सम्झौता भएकोले ढुक्क हुन आग्रह समेत गरेकी छिन्। यता नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवलाई राजीनामा दिएर भाग्न नपाउने भन्दै सानेपा लगिएको छ।